आजको राशिफल दैनिक राशिफल अन्तर्गत आज 2083 साल जेठ महिनाको 27 गते बुधबार, तदनुसार 2026 जुनको 10 तारिक आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भएको छु। म जीवन न्यौपानी सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरेर हामीसँग जोडिनुहोला। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहान सूर्य 5:09 उदाउनुहुनेछ भने बेलुका 6:58 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 49 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 11 मिनटको। रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। ग्रीष्म ऋतु ज्येष्ठ अधिक ज्येष्ठ कृष्ण पक्ष यानि कि पुरुषोत्तम मास चलिरहेको छ। कृष्ण पक्षको आज दशमी तिथि रहनेछ 37 घडी 0 पला। त्यसै गरेर बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ बुध। तपाईँले विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने आज सरस्वती मातालाई स्मरण गर्न सक्नुहुनेछ। ओम बुम बुधाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ, विशेष प्रकारका कर्मको शुभारम्भ गर्नुभयो भने तपाईँहरूका कर्म आजको दिन सकारात्मक रहन सक्नेछ। रेवती नक्षत्र रहनेछ 57 घडी 45 पला। योग अन्तर्गत सौभाग्य योग रहनेछ 48 घडी 44 पला। वणिजकरण रहनेछ। त्यसै गरेर सूर्य वृष राशिमा गोचर गरिरहनु भएको छ। देवगुरु कर्कट राशिमा, मीन राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया यसका आधारमा आजको हामी राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। बाह्र बेला अन्तर्गत आज बिहान 5:09 बाट 6:52 सम्मको समय लाभ समय प्राप्त भएको छ। त्यसै गरेर आज बिहान 6:52 बाट 8:35 सम्म आज अमृत समय रहनेछ। त्यस्तै गरेर 8:35 बाट 10:18 सम्म काल समय, त्यस्तै 10:18 बाट 12 बजे दिउँसो 12:01 सम्म शुभ समय, 12:01 बाट 1:44 सम्म रोग समय, 1:44 बाट 3:37 सम्म उद्वेग समय, 3:37 बाट 5:10 सम्म चर समय, त्यस्तै 5:10 बाट बेलुका 8:14 सम्म लाभ समय, बेलुका 8:14 बाट बेलुका 9:30 सम्म उद्वेग समय, बेलुका 9:30 बाट बेलुकाको 10:46 सम्म शुभ समय रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको राशिफल। तपाईँको राशिका लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, आउनुहोस् चर्चा परिचर्चा गरौँ। मेष राशि, पहिलो मेष राशिका लागि आजको दिन सामान्यतया मानसिक तनाव कम गर्ने समय आज तपाईँको लागि रहेको छ। खर्चमा सावधानी अपनाउनु पर्नेछ। एकान्त बस्न रुचाउनुहुन्छ भने आजको दिन तपाईँका लागि एकदमै राम्रो रहन सक्नेछ। ध्यान जपबाट अगाडि बढ्नुहोस्, अझ तपाईँका लागि दिन सकारात्मक रहन सक्नेछ। भावनात्मक रूपमा अलिकति अनियन्त्रित रहन सक्ने भएको हुनाले यी कुराहरूलाई समाधानतर्फ लिएर जाँदै अगाडि बढ्नुहोस्। आजको दिन राम्रो हुनेछ। दिन शान्त स्वभावका साथमा अगाडि बढ्नुभयो भने दिन राम्रो हुन सक्नेछ। विदेशमा हुनुहुन्छ भने तपाईँले आज कुनै पनि कुरा अरूलाई नसुनाउनुहोस्। आजको लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। वृष राशि, आज वृष राशिका लागि आम्दानीका अवसर बढ्न सक्ने सम्भावना रहनेछ। नेटवर्किङ विस्तारका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। दीर्घ लक्ष्यका लागि प्रगतिशील कार्यहरूमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। सामूहिक कार्यबाट सफलता प्राप्त गर्नुहुनेछ। इच्छित समाचार अत्यन्तै राम्रा प्रसन्नता प्राप्त गर्ने समाचारहरू तपाईँले आज सुन्न पाउनुहुनेछ। दिन लाभप्रद रहनेछ। शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। मिथुन राशि तपाईँको हो भने आज कार्यक्षेत्रमा केही जिम्मेवारीहरू सामान्य बन्न सक्नेछ। आफूभन्दा ठुलाको साथ विश्वास तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। निर्णय लिँदै हुनुहुन्छ भने तपाईँको निर्णय आज सकारात्मक रहन सक्ला। मेहनत गरे अनुसारको प्रतिफल पनि राम्रै पाउनुहुनेछ। नयाँ अवसर, नयाँ सामाजिक सञ्जाल या चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने नयाँ अवसर, नयाँ चुनौती तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि सहजता रहन सक्नेछ। आज महत्त्वपूर्ण कार्यहरू तपाईँबाट सम्पन्न हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क आजको लागि 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कर्कट राशि, कर्कट राशि तपाईँको हो भने आज अध्ययनको क्षेत्रमा अत्यन्तै रुचि बढ्न सक्नेछ। गुरुजनको मार्गदर्शनबाट अगाडि बढ्नुहोला, आफ्ना पिताजीको मार्गदर्शनबाट अगाडि बढ्नुहोला। नयाँ समाचार सुन्न पाउनुहुनेछ। यात्राका सम्भावनाहरू सामान्य रहनेछन्। भाग्य सक्रिय रहनेछ। आज भाग्यले साथ दिनेछ। त्यस्तै गरेर फलामसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ र त्यो सम्बन्धी कार्यमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन सकारात्मक रहन सक्नेछ। शुभ अङ्क आजको लागि 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सिंह राशि तपाईँको हो भने आज स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। गोप्य योजनाहरू तपाईँले बनाउँदै हुनुहुन्छ भने आज तपाईँका लागि नकारात्मक रहन सक्नेछ। पुराना समस्याहरू सुल्झिन सक्नेछन्, तर धैर्यताको आज आवश्यकता रहनेछ। अनुसन्धानको क्षेत्रमा तपाईँले राम्रा कार्यहरू गर्न सक्नुहुनेछ। ध्यान योगबाट अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा।
कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आजको दिन साझेदारी व्यवसायमा हुनुहुन्छ भने राम्रो रहन सक्नेछ। नयाँ सहकार्य गर्ने साथीहरू भेट्न पाउनुहुनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। विदेशमा हुनुहुन्छ र सुक्खा पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन सकारात्मक रहन सक्नेछ। दिन अत्यन्तै सुदृढ सकारात्मक रहेर अगाडि बढ्दाखेरि राम्रो हुन सक्नेछ। त्यसै गरेर मित्रजनको साथ पनि पाउन सक्नुहुनेछ। पार्टनरसिपमा हुनेहरूका लागि पनि एकदमै सकारात्मक रहनेछ। बोलीको अलिकति बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। बोलीको नकारात्मक अर्थ दिउँसोको समयमा लाग्न सक्नेछ र नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। भाग्य प्रतिशत रहनेछ 53%। कुरा गरौँ तुला राशिको। आजको दिन तुला राशि तपाईँको हो भने षष्ठम भावमा गोचर गर्नुभएको चन्द्रमाले दैनिक काम कार्यलाई केही अवरोधहरू गर्न सक्ने सम्भावनाहरू सामान्य रहनेछ। जिम्मेवारीहरू केही बढ्न सक्नेछन्। तपाईँले ती जिम्मेवारीहरूलाई पुरा गर्नुपर्नेछ। साना उपलब्धिका कार्यहरूमा तपाईँको ठुलो समय खर्च हुन सक्नेछ। उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक रहनेछ। शत्रुवर्गबाट आज बस्नुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत 45%। वृश्चिक राशि। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने आज सन्तान पक्षबाट साथ सहयोग पाउन सक्नुहुनेछ। त्यस्तै गरेर योग्य तपाईँले आफू समानका योग्य मानिसहरूसँगको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा राम्रै रहने भयो। प्रेम सम्बन्धमा केही सुदृढ हुन सक्ने, केही सुमधुरता आउन सक्ने सम्भावना रहनेछ। तपाईँको विचारले स्थान प्राप्त गर्न सक्नुहुनेछ। रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने एकदमै सक्रिय, एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। धनुराशि तपाईँको भने आज पारिवारिक वातावरणका साथमा समय व्यतीत हुनेछ। घर परिवारको साथ र सहयोग पाउनुहुनेछ। आरामको आज आवश्यकता पर्नेछ। निजी जीवनलाई तपाईँले यथावत अगाडि बढाउन सक्नुहुनेछ। पुराना साझेदारी व्यवसायहरूमा केही झमेलाहरू थिए, केही कुराहरू नमिलेका कारणले गर्दाखेरि झैझगडा थिए भने ती कुराहरूलाई पनि अगाडि बढाउँदाखेरि केही सहजताको साथमा तपाईँले ती समस्याहरू समाधान गर्न पाउनुहुनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा। त्यसै गरेर भाग्य प्रतिशत रहनेछ 66%। मकर राशि तपाईँको भने आज नयाँ सम्पर्क बन्ने सम्भावना रहेको देखिन्छ। छोटा दूरीका यात्राहरू तपाईँका लागि शुभप्रद आज रहनेछ। दाजुभाइको साथ राम्रो पाउन सक्नुहुनेछ। कला क्षेत्रमा हुनुहुन्छ, तपाईँ कलाकार हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै सकारात्मक रहने भयो। आत्मविश्वास, तपाईँले जसलाई विश्वास गर्नुभएको छ, विश्वास गरेका मानिसहरूले तपाईँलाई साथ र सहयोग पनि दिनुहुनेछ। दिन अत्यन्तै सक्रियताको साथमा व्यतीत हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा। कुम्भ राशि तपाईँको हो भने आज खर्चलाई केही नियन्त्रण गर्नुपर्नेछ। बचतमा पनि ध्यान पुर्याउनु पर्नेछ। वाणीको प्रभाव राम्रै बन्न सक्नेछ। अध्यात्ममा हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्नेछ। मूल्याङ्कन राम्रो हुनेछ। तपाईँले जे कार्यहरू गर्दै हुनुहुन्छ त्यो कार्यको मूल्याङ्कन राम्रो हुनेछ। दिन अत्यन्तै स्थिर रहनेछ। शुभ अङ्क 5, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा उत्तर दिशा। मीन राशि कुरा गरौँ। मीन राशिका लागि आज व्यक्तित्व आकर्षण बन्न सक्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ निर्णयहरू लिन सक्नुहुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्नेछ। दिनको पूर्वार्धको समय एकदमै राम्रो रहनेछ भने उत्तरार्धको समयमा तपाईँले कुनै पनि लगानी या विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार गरेर मात्रै गर्दाखेरि तपाईँहरूका लागि विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरी विदेशमा हुनुहुन्छ भनेदेखि आजको दिनको पूर्वार्धको समय एकदमै राम्रो तपाईँको लागि रहनेछ। यो हामीले राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै यहाँहरू सबैजना जोडिनुहोस्। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बीच म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्, एकदमै यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू सबै परिपूर्ण हुन्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै म पनि बिदा माग्दछु। ओम शुभमस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।